नमस्कार, म बिना पौडेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। न डाक्टर न त औषधि, ग्रामीण क्षेत्रको स्वास्थ्य केन्द्रहरूको वास्तविकता हो यो। यस्तै हालतमा उभिएको छ रोल्पाको होलेरी स्वास्थ्य केन्द्र पनि। लामो समयदेखि निशुल्क रूपमा वितरण गरिने औषधिको अभाव हुँदा बिरामीहरू मारमा त परेका थिए नै, त्यसमाथि डाक्टर पनि महिनौदेखि नहुँदा बिरामीहरू ससाना समस्यामा पनि दाङ झर्नुपर्ने अवस्था उत्पन्न भएको छ। हुने खानेहरू त जता पनि गएर उपचार गर्न सक्छन्, हुँदा खानेहरूलाई भने समस्यामाथि समस्या थपिएको छ। अभावले भरिएको अस्पतालका कारण रुन्टीगढी गाउँपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकीमा देखिएको समस्या समाधानका लागि गाउँपालिका सक्रिय देखिए पनि विभिन्न समस्याले उसको पनि हात बाँधिएपछि पोस्टमार्टमका लागि समेत सब जिल्ला बाहिर लानुपर्ने बाध्यतामा थिचिएका छन् रोल्पाका ठूलो क्षेत्रका जनताहरू। एक रिपोर्ट।
रोल्पाको प्रवेशद्वार होलेरीमा रहेको होलेरी प्राथमिक स्वास्थ्य केन्द्रमा विगत केही समयदेखि आवश्यक औषधिको अभाव मात्र नभई डाक्टर समेत नहुँदा बिरामीहरू मर्कामा परेका छन्। रुन्टीगढी गाउँपालिका अन्तर्गत रहेको स्वास्थ्य केन्द्र अभाव नै अभावले गुज्रिँदा आर्थिक अभाव भएकाहरूले थप शास्ति पाएका छन्। 3 शैय्या रहेको होलेरी प्राथमिक स्वास्थ्य केन्द्रमा आफूहरू स्वास्थ्य जाँच गराउन पुग्दा सबै औषधि नपाउँदा निजी क्लिनिकमा औषधि किन्न जानु परेको र औषधि किन्नलाई आफूसँग पैसाको अभाव हुने गरेको बिरामीहरूले गुनासो गरेका छन्।
आएर चेक गराइसके, औषधि त आधी मात्रै भयो। सबै औषधि यहीँ पाएको भए ठिक हुन्थ्यो हामीलाई। कहिले पैसा हुन्छ, कहिले हुँदैन।
सबै औषधि यहीँ पाए जस्तो भए हामीलाई राम्रो हुन्थ्यो। कहिले पैसा हुन्न, कहिले हुन्छ, पैसै हुँदैन हामीलाई, गरिब मान्छे।
बिरामीहरूले आफूहरू 4-5 घण्टाको पैदल बाटो हिँडेर स्वास्थ्य सेवा लिनको लागि स्वास्थ्य केन्द्रमा आउँदा डाक्टर पनि नभेटिने गरेको गुनासो गर्छन्। सामान्य चेक जाँच, एक्सरे, भिडियो एक्सरे जस्ता सेवाका लागि समेत बाह्य जिल्लामा गई महँगो स्वास्थ्य सेवा लिन बाध्य भएको उनीहरूको दुखेसो छ।
3-4 घन्टाको बाटो हिँडेर आएको अनि यहाँ अस्पताल आउँदा भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो सरले। अनि भिडियो एक्सरे गर्नको लागि ठुलो सर हुनु रहन्छ, यहाँ दाङ जानुपर्छ भनेर भन्नुभयो। अनि आफू दाङ जानुको लागि आफूसँग कहिले पैसा हुन्छ कहिले हुँदैन।
पानी पनि छैन त्यति, तपाईँको चुकुलहरू छैन। दुईवटा लेडिज अनि जेन्ट्स दुईवटा टोयलेटहरूमा तपाईँको चुकुलहरू छैन। मेन गेटमै तपाईँको चुकुल छैन, भित्र जान फोहोरै फोहोर छ। अब गन्धहरू धेरै आउनेछ सर।
स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा पोस्टमार्टमका लागि आउने विभिन्न मृत शवहरूलाई परीक्षण गर्न पनि समस्या हुँदै आएको छ। पोस्टमार्टमका लागि पनि बाह्य जिल्लामा लानुपर्दा महँगो र खर्चिलो हुने गरेको स्थानीयको गुनासो छ।
भयो र राम्रो छ भन्ने सुनेको थिएँ। डाक्टर साहब नबस्ने कारणले गर्दा विभिन्न किसिमका बिरामीहरू मृत्यु अवस्था भएका, जस्तै औषधि खाएका, झुन्डेर मरेका, विभिन्न केसका कारणबाट मृत्यु भएका ती मृतकहरूलाई हामीले दाङसम्म पुर्याउनु पर्ने, अन्यत्र जिल्लामा लग्नुपर्ने, पोस्टमार्टमको लागि बडो दुःखको कुरो हो।
पोस्टमार्टमको
नै यहीँ सेवा सुविधा छ हुँदाहुँदै पनि यहाँ डाक्टर साहबहरूको उपस्थिति नभएकै कारणले गर्दा पनि हामी गरिब दुखी दूरदराजमा बसेका पीडित जनताहरूलाई बडो दुःख भएको छ। दुःख मात्रै नभएर धेरै मात्रामा धन पैसा खर्च हुने, अनि सबै भनेको जस्तो मान्छेहरू जान नमानिदिने, गाडीहरू पनि महँगो महँगो, यही बिरामी यही मृत्यु भएको अवस्थाको ऊ तपाईँको अनुकूल पारेर धेरै पैसा लिने गर्दाखेरि हामी पीडितहरू अथवा दूरदराजमा भएका पीडितहरूले धेरै आर्थिक अभाव अनि आर्थिकको कारणले गर्दा उहाँहरूलाई एकदमै पीडा भएको म चाहिँ महसुस गरेको छु।
यहाँ डाक्टर साहब हुनुहुन्न, रातारात एउटा गाडी रिजर्भ गरेर ताङ पठाएँ मैले। यस्तो दुःख छ यहाँको स्थानीयवासीहरूलाई। अर्को कुरा, जुन औषधि जसका लागि जहाँ आवश्यक औषधि त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीहरू जान्छन् अनि त्यो बिरामीहरू जाँदाखेरि त्यो औषधि छैन भनेर डाक्टर साहबहरूले भने सुन्ने गरेको छु र एउटा अयवको भरमा त्यहाँ यो अस्पताल चलेको छ। हेर्नुहोस् त कति दुःखदायी हो। यसको बारेमा अलि अगाडि पनि एउटा घटना घटेको थियो। म यहाँको समाजसेवी भएको हुँदा मलाई पनि त्यो जानकारी भयो। अनि एउटा पोस्टमार्टम गर्नको लागि डाक्टर साहब यहाँ नभए हुनाले डाक्टर साहबलाई तुरुन्तै दाङमा एउटा मोटरसाइकल बोलाएर मोटरसाइकल पठाएर बल्ल चाहिँ डाक्टर साहब ल्याएर चाहिँ पोस्टमार्टम गराइयो। यस्तो अवस्था छ।
एकजना एमबीबीएस डाक्टरको दरबन्दी रहेको स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर समायोजनपछि सरुवा भएर बाहिर जिल्ला गएको र सरुवा भएर आउने डाक्टर ढिलो हुँदा समस्या भएको स्वास्थ्य केन्द्रका निमित्त प्रमुख बुद्धिजीवी सेजवालले बताउनुभयो। उहाँले केही औषधिहरू स्वास्थ्य केन्द्रमा नभएकाले औषधिको अभाव रहेको भने स्वीकार्नुभयो।
औषधि चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि यो 60 उसको किसिमको चाहिँ हुनुपर्ने र हामीसँग चाहिँ अब अहिले के औषधिहरू स्टकमा छ, के औषधिहरू चाहिँ सिद्धिएको चाहिँ छ। र अस्ति मैले गाउँपालिकामा गएर पनि यो कुराहरू चाहिँ गरेको थिएँ। गाउँपालिकाबाट पनि औषधि चाहिँ खरिद भएको रहेछ। आशा गरौँ त्यहाँबाट पनि औषधि चाहिँ उपलब्ध होला। र डाक्टरको सन्दर्भमा हाम्रो डाक्टर आकाश बेलवासे यहाँबाट समायोजन भएर लमै हस्पिटलमा सरुवा भएर चाहिँ समायोजन भएर जानुभयो र अब आउने डाक्टर चाहिँ आउनु भएको छैन। र डाक्टर नहुँदाखेरि यो हाम्रो रुन्टीगढी का आम वासीले चाहिँ अलिकति डाक्टर सेवाबाट वञ्चित हुनुभएको चाहिँ छ। डाक्टर नहुँदाखेरि धेरै सेवाहरू प्रभावित भएको चाहिँ छ। डाक्टर हुँदाखेरि एक्सरे सेवा, भिडियो एक्सरे सेवा, अनि त्यसपछि तपाईँको यो सर्जरीको कुरा पनि आउँछ, अनि पोस्टमार्टमहरू यी लगायत कुनै त्यो अप्ठ्यारा परिस्थितिहरूसँग डाक्टर भइदिँदाखेरि हामीले सामान्य केसलाई पनि रिफर गर्नु नपर्ने अवस्था थियो भने अहिले अब डाक्टर सेवाबाट एउटा एकातिर अब बिरामीहरू वञ्चित भएको चाहिँ छन् भने अर्को कुरा सामान्य समस्यालाई पनि थप जाँचको लागि हामीले यहाँबाट बाहिर पठाउने स्थिति आएको चाहिँ छ। ती भएर सकभर मैले के अनुरोध गर्छु भने यहाँहरू मार्फत पिएचसी होलेरीमा डाक्टरको चाहिँ व्यवस्था गराइदिनको लागि माथिल्लो निकायमा पहल गरिदिनलाई मैले अनुरोध गर्दछु।
यता रुन्टीगढी गाउँपालिका स्वास्थ्य समायोजन गणेशबहादुर बुढाले समायोजनपछि आउने डाक्टर हाजिर हुन आउने ढिलाइ गरेकाले स्वास्थ्य केन्द्र डाक्टर विहीन भएको र यो वर्षको बजेटको निकासमा ढिलाइ भएकाले औषधि खरिद गर्न नसकिएको जिकिर गर्नुभयो।
हाम्रो एकजना डाक्टर साहबको दरबन्दी हो यो के अरे मेडिकल अधिकृतको। यसमा डाक्टर भर्खरै समायोजन भएर लमै जानुभयो अस्ति। त्यो भइसके 1 गतेदेखि उहाँ हुनुहुन्न। अनि त्यो भइसकेपछि अब उहाँको ठाउँमा आउने डाक्टर चाहिँ अब जिल्लाबाट आउनुपर्ने हो, उहाँ चाहिँ अहिलेसम्म आइराख्नु भएको छैन हाजिर हुनको लागि। अब उहाँ नआएको हुनाले अहिले प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर नभएको अवस्था हो।
3 सय रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना डाक्टर, एकजना स्टाफ नर्स, एकजना हेल्थ असिस्टेन्ट, 3जना अहेब, 3जना अनमी, एकजना ल्याब असिस्टेन्ट र 2जना कार्यालय सहयोगीको दरबन्दी रहेको छ। स्वास्थ्य केन्द्रमा 70 प्रकारका औषधिहरू निशुल्क रूपमा उपलब्ध गराइन्छ। 2054 सालमा स्थापना भएको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि रोल्पाका करिब 5वटा गाउँपालिकाका जनता मात्र नभई छिमेकी जिल्ला प्युठान, सल्यान, दाङ जिल्लाका समेत आउने गरेको स्वास्थ्य केन्द्रले जनाएको छ।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। कपिलवस्तुमा भगवान गौतम बुद्धले बाल्यकाल बिताएका धेरै स्थानहरू अझै पनि गर्विलो बनेर उभिएका छन्। अझै पनि धेरै अवशेषहरू सुरक्षित रहेको कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको बहडिलबामा रहेको अनौठो र विचित्रको आँपको रुखले अहिले सबैको ध्यान तान्दै आएको छ। करिब 200 वर्ष पुरानो यो रुखमा दैवी शक्ति रहेको विश्वासमा श्रद्धालुहरूले पूजाआजा गर्दै आएका छन्। आँपको रुखमा पूजा गर्न हिन्दू मात्र नभई मुस्लिम समुदायका मानिसहरू पनि पुग्ने गरेका छन्। यो रुख काट्न खोज्ने मानिस बिरामी हुने गरेको, आँपको रुख नै बेच्न खोज्ने रुख धनीको लडेर हात नै भाँचिएको लगायत धेरै अनौठो प्रसङ्गहरू यो रुखसँग जोडिएका छन्। हाँगाहरू जमिनमा लत्रिएर पुनः रुखतिर नै फर्किएको यो आँपको रुख हेर्न अहिले नेपालको विभिन्न स्थानबाट मात्र नभई भारतबाट पनि तीर्थालुहरू आउन थालेका छन्। आँपको रुख भएको स्थान बहडिलबासम्म पुग्न सडक सहज नहुँदा भने तीर्थालु सकसमा पर्ने गरेका छन्। तर बुद्धभूमि नगरपालिकाले सडकको समस्या तत्काल समाधान गरी आँपको रुखको संरक्षण र बहडिलबा माईको प्रवर्धनमा अघि सर्ने प्रतिबद्धता व्यक्त गरेको छ। एक रिपोर्ट।
कपिलवस्तुको सदरमुकाम तौली हवासँग जोडिएको बुद्धभूमि नगरपालिका 10 बहडिलवामा अनौठो तथा विचित्रको आँपको रुख वर्षौंदेखि रहस्य बनेर उभिएको छ। आँपको रुखको हाँगा माथि गई र सोही हाँगा फेरि जमिनमा झरी जमिनबाट फेरि हाँगा माथि गएका छन्। करिब 200 वर्ष पुरानो आँपको रुखमा देवी देवताको शक्ति रहेको स्थानीय बुढापाका बताउँछन्। स्थानीय व्यक्तिहरूले गरेको भाकल पूरा भएपछि आँपको रुखमा देवीको वास भएको धार्मिक विश्वास रहेको बताइन्छ। स्थानीय विशम्बर कुर्मीको 5 कट्ठा जग्गामा मोटो मोटो आँपको हाँगा बिगा फैलिएको छ। यस वर्ष पटक पटक आएको आँधीले गर्दा आँपका चिचिला झारेको थियो। आँपको रुख बिक्री गरेपछि रुख काट्न आउने मानिस बिरामी भई रुख काट्न नसक्ने भएपछि रुखमाथि विश्वास बढ्दै गएको हो। आँपको रुखमाथि समयमाईको बास रहेको विश्वास बढेपछि रुखको पूर्वतर्फ समयमाई देवीको सानो मन्दिर स्थानीयवासीले बनाएका छन्। विशम्बर कुर्मीले 2 दशक अघि इटाभट्टालाई बेच्न खोजेका थिए। रुख काट्ने बेलामा हाँगाबाट खसेर उनको हात भाँचिएको थियो। अर्को पटक काट्ने प्रयास गर्दा माहुरीले टोकेको थियो। रुख बेचेर धेरै पटक काट्ने प्रयास गरे तर परिवारमा केही न केही हानि नोक्सानी भइरह्यो। रुखधनी कुर्मीले भने, रुखमा पुर्खाहरूको र दैविक शक्तिको बास रहेको जस्तो लाग्यो। रुखको चारैतिर हाँगाहरू फैलिएका छन्। केही हुरी आँधीले खसे तर पुरानो रुख अझै रहेको छ। रुख धनी कुर्मीले अब सो रुख नबेच्ने बताए। उनले पुर्खौली निशानीका रूपमा रुखलाई संरक्षण गरेर राख्ने बताए। उनका अनुसार स्थानीय जातको 3 किसिमको आँप रुखमा फल्ने गर्छ। रुखको महिमाबारे चर्चा भएपछि भारतको विभिन्न स्थानबाट समेत रुख हेर्न आएको कुर्मीले बताए। रुख र समयमाईको मन्दिरमा सोमबार र मङ्गलबार भक्तजनहरूको भिड लाग्ने गरेको छ। परिवार नियोजन सङ्घका व्यवस्थापक विकास पोखरेलले रुखमा साक्षात देवीको वास भएको बताउँछन्। तौली हवा जाँदा हरेक मङ्गलबार रुख अर्थात् बहडिलवा माईको दर्शन गर्ने गरेका पोखरेलले त्यहाँ जाँदा आफूलाई शान्तिको अनुभूति मिलेको र महत्वाकांक्षा समेत पूरा भएको बताए।
यसको सारतत्व हेर्ने हो भने यसको जम्मै हाँगा बिगाहरू जमिनलाई छोएर नै माथितिर हिँडेका छन् र यसको चाहिँ हेर्ने हो भने यसको यो फल लाग्ने बेलामा तीन किसिमको फल लाग्ने गर्छ। यहाँ पर्यटकीय दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो यहाँका स्थानीय व्यक्तिहरूले प्रतिदिन माताको दर्शन गर्न आउँछन्।
बहडिलवा माईका अर्का भक्त कृष्णकेश श्रेष्ठले दैविक शक्ति रहेको भन्दै आफ्नो लगानीमा नल गाडेका थिए। उनी पनि फुर्सद मिलेको बेला परिवारसँग बडिलवा जाने गरेको बताउँछन्। बडिलवा माईको दर्शन गरेपछि छुट्टै आनन्द मिल्छ, घर परिवारमा पनि फलिफाप भएको छ उनले भने। सो मन्दिरमा भाकल पुरा हुनाले हात्तीको मूर्ति राख्ने गरेका छन्। रुखको पश्चिमतर्फ मुस्लिम र हिन्दू दुवैले पूजाआजा गर्ने थान बनाएका छन्। रुख हेर्न आउने भक्तजनहरूले रुख, समयमाई मन्दिर र सो थानको पूजा गरी फर्कने गरेको मन्दिरका पुजारी बताउँछन्।
माई जी का थान जगह है। अब कि अपने दिल मन से मना दिया था वो पूरा हो जाता है।
और एकर कौन महत्व पेड़वा के?
पेड़ों का भी यह है कि मनो अब सब लोग आवत देखत हैं का देखत सुनत हैं।
काहे देखत ह? काहे?
अब माई नाते देखत हैं और कहे देवी जी के घर हुए यहीं पर रहत ही माई जी।
तर बहडिलवा माई पुग्न बाटोघाटोको समस्या रहेको भक्तजनको गुनासो छ। स्थानीय तुलसीराम यादवले बहडिलवामा धेरै भक्तजनहरू बाटो नहुँदा पुग्न नसकेको बताउँछन्। उनले कच्ची र हिलो बाटो भएकाले वर्षायाममा त्यहाँ जान धेरै कठिन हुने गरेको बताउँछन्। उनले बाटो निर्माणका लागि नगरपालिकाले चासो दिनुपर्ने बताए। बुद्धभूमि नगरपालिकाका मेयर केशव श्रेष्ठले धार्मिक स्थलका रूपमा विकसित भएको बहडिलवा माई पुग्नका लागि बाटो निर्माणमा नगरपालिकाले बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
पाल्पा जिल्ला आत्मनिर्भरताको क्षेत्रमा विभिन्न पहलहरू अघि सारेर नमुना जिल्ला बन्ने अभियानमा लागेको छ। यहाँका युवाहरू च्याउ खेती, बाख्रा पालन, स्थानीय जातका कुखुरा पालन, गोलभेडा खेती, फूल खेतीतर्फ सक्रिय बनेर उदाहरण पेश गरिरहेको अवस्थामा पाल्पालाई मासुमा आत्मनिर्भर गराउन स्थानीय तहहरू नै सक्रिय बनेका छन्। पाल्पाको रेब्दीकोट गाउँपालिकाले आफ्नो क्षेत्रमा सामूहिक पाडापाडी पालन कार्यक्रम अघि सारेर एकल महिला, अति विपन्न वर्ग र युवाहरूलाई समेटेको छ। गाउँपालिकाले स्थानीय कृषकलाई प्रोत्साहन गर्दै आत्मनिर्भर बनाउन 1.5 करोड बजेट विनियोजन गरेर पाडापाडी पालन कार्यक्रमलाई प्रभावकारी बनाउँदै अघि बढेको छ। मासुमा मुलुकलाई आत्मनिर्भर बनाउने संघीय सरकारको योजनाका लागि फलीभूत बन्ने यस्तो कार्यक्रम पाल्पाबाट सरेर अब अन्य जिल्लाका स्थानीय तहहरूमा पनि पुग्न जरुरी छ। एक रिपोर्ट।
पछिल्लो समय बढ्दो वैदेशिक रोजगारी मोह र बढ्दो बसाइसराईले गाउँघर रित्तिँदै गएका छन्, जसले गर्दा गाउँमा युवा पुस्ता र पुरुष भेटिनै छाडेका छन्। फलस्वरूप ग्रामीण समुदायका मानिसहरूलाई अन्यत्र पलायन हुनबाट रोकेर स्थानीय स्तरमै आत्मनिर्भर बनाउन पाल्पाको रिब्दीकोट गाउँपालिकाले गाउँ गाउँमा सामूहिक पशुपालन कार्यक्रम सुरु गरेको छ। मुलुकमा संघीय शासन व्यवस्थाको सुरुवातीसँगै स्थानीय सरकारहरू आत्मनिर्भर भई समृद्धितर्फ उन्मुख भएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका मासुमा आत्मनिर्भर बन्दै एकल महिला अति विपन्न वर्गका जनताको जीवनस्तर उकास्न सामूहिक पाडापाडी पालनमा लागेको छ। सिंहदरबारको अधिकार जनताको घर घरमा पुर्याएका स्थानीय सरकारले अहिले सेवा सुविधा सँगसँगै स्वरोजगार र समृद्धि उन्मुख कार्यक्रम कार्यान्वयनमा लागेका छन्। गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउनका साथै जनताको उत्पादनलाई निर्यातमुखी बनाउन पालिकाको वडा नम्बर 2 को देउराली, वडा नम्बर 3 को खस्यौली र वडा नम्बर 4 को भैरव स्थानमा सामूहिक पशुपालन सुरु गरिएको छ। रिब्दीकोट गाउँपालिकाले कृषिमा आत्मनिर्भरता बढाउन भनेर आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा कृषकलाई प्रोत्साहन साथै आत्मनिर्भर बनाउन करिब 1.5 करोड बजेट विनियोजन गरेको गाउँपालिकाका अध्यक्ष नारायण जीसीको भनाइ छ।
रिब्दीकोट गाउँपालिकाले विगतमा जुन योजना बनाएको थियो त्यसलाई अलिक केही सानो रूपमा भए पनि हामीले पाडापालन र अरू पशुपालनमा पनि ध्यान दिएका छौँ भने यसपटक हामीले कृषिमा विगतको भन्दा अलिक डबल पैसा होला, सायद 1.5-2 करोड अथवा 1.5 करोड कति पुग्छ होला सबै वार्ड समेत गर्दाखेरि। यसपटक हामीले राम्रो यी सामान किन्दा ब्रान्डेड सामान किन्ने भने हामीले भैँसीका पाडीहरू अथवा चाहिँ लैना भैँसीहरू जो अलि उच्चतम गुणस्तरका छन् मुर्रा जातको, सकेसम्म हामीले हरियाणाबाट अथवा चाहिँ यस्तै खालको कृषि राम्रो कृषि र पशुपालनमा विकसित भएको ठाउँबाट ल्याउने, त्यसलाई सामूहिक रूपमा वितरण गर्ने, त्यसलाई चाहिँ हामीले बिमा गर्ने, त्यसको चाहिँ उपचार गर्ने, त्यसको दानाको व्यवस्था गर्ने, घाँसको विस्तार गर्ने गरेर हामीले सकेसम्म 100-150 वटा कति हुन्छ कति पर्छ त्यो पनि हामी अध्ययन गर्छौँ। यसलाई चाहिँ हामीले पशु फर्ममा गएर अध्ययन गरेर पशु विज्ञसित सल्लाह गरेर हरेक किसानको घरमा आगामी वर्षमा दुगुना भैँसी हुन्, दुगुना गाई हुन् र उनीहरूले दुधबाट, घाँसबाट, अरू त्यसकोबाट खेती गरेर, अर्ग्यानिक खेती गरेर, तरकारी खेती गरेर, फलफुल खेती गरेर उनीहरू स्वस्थ रहन् र अलिकति आम्दानी पनि गरून् भन्ने उद्देश्यले यसपटक हामीले अलि कृषिमा पशुपालनमा अलिक धेरै महत्त्वाकांक्षी योजना बनाएका छौँ। सायद अब एकै वर्षमा त पुरा नहोला, त्यसलाई निरन्तरता दिन सकियो भने हरेक घरमा दुध उत्पादन गर्न, दुध बेच्ने र आम्दानी गर्ने व्यवस्था हुन सक्ने सम्भावना देखिएको छ।
न्यून आय भएका जनतालाई लक्षित गरी गाउँपालिकाले अनुदानमा पाडापाडी पालन अभियान थालेको हो। कार्यक्रममा गाउँपालिकाको वडा नम्बर 4 भारकोटका 4 जना कृषकहरूको समूह बनाई 25वटा पाडा पाल्न थालिएको छ। सामूहिक पाडा पालनले 4 जना स्थानीय युवाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। करिब 17 रोपनी क्षेत्रफलको जग्गा भाडामा लिई कामको सुरुवात गरेको पाडापाडी पालन कार्यक्रम प्रभावकारी बनेको सामूहिक पाडापाडी पालन कार्यक्रमका अध्यक्ष यज्ञप्रसाद गेवाली बताउँछन्।
अहिले यहाँ प्रत्यक्ष रूपमा 4 जनाले चाहिँ रोजगारी पाएको परिस्थिति छ र यस्तो कार्यक्रमहरू भनौँ न तपाईँको बढ्यो भने अथवा यसलाई थोरै यो स्केलभन्दा अलिक ठुलो स्केलमा चाहिँ काम गर्न सकियो भने र क्षेत्र विस्तार गर्न सकियो भने त अब यसले धेरै धेरै अब मात्रामा चाहिँ लाभान्वित सङ्ख्याहरू चाहिँ बढाउँछ। यसले रोजगारका अवसरहरू सिर्जना हुनेदेखि लिएर धेरै मान्छेलाई त्यो गर्न सकिन्छ। अब त्यसका लागि अब यो कार्यक्रमलाई चाहिँ क्षेत्र विस्तार गरेर अलिक ठुलो भनौँ न यहाँ एक ठाउँ, अब अर्को ठाउँ एक ठाउँ, अर्को ठाउँ एक ठाउँ गरेर यसलाई चाहिँ त्यसरी गर्न सक्ने हो भने अब आफ्नै स्थानीय ठाउँमा बसेर, आफ्नै घरमा बसेर होइन, परिवारसँग बसेर दुई चार पैसा आय आर्जन गर्ने बाटाहरू चाहिँ अब प्रशस्त छन्। यस्ता कार्यक्रमले चाहिँ दिन्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ।
5 नम्बर प्रदेश सरकारबाट प्राप्त 4 लाख र स्थानीय तहबाट 1,50,000 गरी जम्मा 6,50,000 बिउ पुँजीबाट पाडापाडीको लागि गोठ निर्माण गरी कामको थालनी गरिएको थियो। सामूहिक पाडा पालनले लामो समयदेखि विदेशमा रहेका युवाहरूलाई समेत आकर्षण गरेको छ। समूहका सदस्य तुलबहादुर अधिकारीले 15-16 वर्ष भारतमा पसिना बगाई गाउँपालिकाले आफ्नै गाउँमा पाडा पालनको कार्यक्रम सुरु गरेसँगै स्वदेश फर्किएको बताउँछन्। सरकारले एकपटक कार्यक्रम ल्याउने र छोड्ने नगरी निरन्तर सहयोग गर्नुपर्ने अधिकारीको भनाइ छ।
म चाहिँ इन्डियामा लगभग 15-16 वर्ष बसेँ। हाल चाहिँ अब यो प्रदेशले सञ्चालन गरेको चाहिँ यो जुन कार्यक्रम भयो, यो मासु इन्डियाबाट चाहिँ हामीले पनि मासु ब्यान गर्नु पर्यो र नेपालमै उत्पादन गरेर नेपालमै खपत हुने गरी चाहिँ काम गर्नु पर्यो भन्ने खालको चाहिँ सोच ल्यायो। त्यही सोच अनुसार हामीले चाहिँ यो यदि चाहिँ यो गरियो भने सायद भनौँ बजारलाई पनि मासुको व्यवस्थापन हुन सक्ने र यही नेपालमै खपत हुने चिज भएको हुनाले यो व्यवसाय चाहिँ राम्रो होला भनेर हामी लागि परेका छौँ।
सङ्घीय सरकारले नेपाललाई मासुमा आत्मनिर्भर बनाउन लिएको लक्ष्यलाई साकार पार्न रिब्दीकोटले जस्तै गरी अन्य स्थानीय तहले पनि नीति तथा कार्यक्रम बनाई कार्यान्वयनमा लाग्ने हो भने स्वदेशमै स्वरोजगारको भरपर्दो माध्यम सिर्जना हुने देखिन्छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्यसिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने रोल्पा स्थित TV journalist LB Thapa Magar, Nawalparasi स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।